ओ my God यार, एकदमै ठुलो ठुलो बाढी आएको छ। खाल्डे, पहिरोबेसी, यो त्रिशुली, बेत्रावती सबै बगाउने अवस्था छ साथीहरू। यो टाढो टाढो जो जो नजिक हुनुहुन्छ सबै भाग्नु होला कृपया। यो ठुलो बाढी अहिले यो ड्याम 3A को ड्याम चाहिँ नि पड्केर यो चाहिँ नि यो बाढी ठुलो बाढी आएको छ अहिले। अहिलेसम्मको भीषण बाढी, त्रिशुली खोलाको सबैभन्दा भीषण बाढी, आजसम्मको इतिहासकै सबैभन्दा भीषण बाढी आएको छ। कृपया सबैजना भागिदिनु होला। एकदमै दुःख लाग्दो घटना भएको छ। ल, यो एकदमै ठुलो ठुलो बाढी आएको छ। यो बेत्रावती, त्रिशुली, यो वरपर रहेको यो सबै बासिन्दाहरू जो जो हुनुहुन्छ सबै भागिदिनु होला। पूर्व जानकारी सबैले यो भिडियो सेयर गरिदिनु होला कृपया। यो अर्जेन्ट छ, एकदमै अर्जेन्ट छ। यो अर्जेन्टको लागि चाहिँ यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। भर्खरै सुरु भएको छ यो बाढी। माथि चाहिँ तपाईँको त्रिशुली ड्याम 3A को चाहिँ ड्याम फुटेर यो बाढी चाहिँ नि सबै यो त्रिशुली खोला, यो खाल्डे, यो बेत्रावती, यो त्रिशुली, यो सबै जोखिममा अवस्थामा रहेको छ। यो वरपर रहेको सबै घर चाहिँ बगाउने अवस्थामा छ। सबैजना चाहिँ भागिदिनु होला, त्यहाँबाट चाहिँ सबै टाढो रहनु होला।
यो ठ्याक्क सबै टिमुरे बजार, यहाँ केही पनि बाँकी छैन। यहाँ हामी बस्ने यो ठाउँ, यो चाहिँ यो एउटा फुटबल खेल्ने ठाउँ जस्तो बनाएको थियो, त्योसम्म भ्याएको छैन। अनि यहाँ टिमुरे बजारमा चाहिँ यो सबै यो चिप्सा बस्ने घरहरू, यसमा ठुल्ठुलो ढुङ्गाहरू आएर बसेको छ। खै कहाँबाट आयो ढुङ्गाहरू पनि, यो सबै उछिट्याएर ल्याएको। यो तराहरू चाहिँ सबै बगाइसक्यो। यार्डमा बस्ने मान्छे त कोही भाग्नै भ्याएन होला, एकैचोटि आएको। कतिजना बगायो, कतिवटा गाडी बगायो, केही थाहा छैन।
यो पुल त कहाँ रहन्छ त, हेर्नु न कहाँ पुग्यो त्यो पुलभन्दा कति पारी, कति मिटर अगाडि पुगिसक्यो।
अहिलेसम्म देखाएको छैन है यस्तो त।
योभन्दा माथि आउँदैन।
ए ल ल ल सर,
अब लेदो भइसक्यो त।
यो मलेखु नजिकै फुर्के खोलाको दृश्य हो। यहाँसम्म बाढी आइपुग्दाखेरि निकै ठुलो यो विभिन्न खालका माथिबाट बगाएर ल्याएका सामग्रीहरू सहितको यो दृश्य देखिन्छ। थुप्रै गाडीहरू, कन्टेनरहरू पनि यहाँ हामीले देखेका छौँ। यो दृश्यमा देखिएका यी ठुला कतिपय कन्टेनर र ट्याङ्करको दृश्य पनि यहाँ देखिएको छ। मलेखुको यो फुर्के खोलाको निकै जोखिमयुक्त बस्तीहरू छ। यहाँ थुप्रै घरहरूको छेउमा यतिखेर बाढी पुगेको छ र निकै जोखिम छ। यहाँका स्थानीयहरूलाई अन्यत्र सारिएको पनि छ। यतिखेर हामीले यो दृश्य हेरिरहेका छौँ। यतिखेर यो सदरमुकाम धादिङ बेसीलाई जोड्ने पुल, पक्की पुल, यो पुललाई पनि क्षति पुर्याउने जस्तो स्थिति देखिएको छ भने घरहरूमा पानी ठ्याक्क प्रवेश गरिरहेको दृश्य हामीले देखेका छौँ। यहाँका घरहरूमा पानी पसेको छ। हामी नजिकै जान सक्ने अवस्था छैन, त्यसले गर्दाखेरि अलिक परबाट देखाएको दृश्य प्रष्ट नहुन पनि सक्छ। यतिखेर सुरक्षाकर्मीहरूले यो ठाउँ खाली गरिसकेका छन्। यहाँका बासिन्दाहरूलाई अन्यत्र सारिसकेका छन्। निकै ठुलो मात्रामा पानीको बहाव आइरहेको छ।
ल ल ल, तानो तानो तानो, बिस्तारै बिस्तारै।
मान्छे आउन थाल्यो। अब त्यो फसेको दुईजना मान्छे थियो, एकजना निस्किसक्यो, एकजना उहाँ आउन थालिसक्यो। यही छ एकजना मान्छे, यो आइमा यो छ, यही फसेको थियो क्या, यही हो।